एसएलसी सुरु भए लगतै आमाको प्यारो छोरी फेल हुने डरले पहिला जाने तयारीमा, साथै बाबाको जन्की छोरो पासपोर्ट बनाएर खाडी जाने तर्खरमा। एसएलसीको कुरा नगर डाम्न डाम्नी हो, पोहोर साल मैयालाई छिर चोराउन जाँदा पुलिसले राम धुलाई हानेको अझै बिर्सेको छैन।
रमेश, तिम्रो दाइ आजकल कहाँ छ? म त देख्दिनँ त।
एउटा दोकान खोलेको थियो, अहिले जेलमा छ।
जेलमा किन नि?
दोकान ह्यामरले खोलेको थियो नि त। पढ्दा पढ्दा वाक्क दिक्क लाग्छ र आत्महत्या गर्न खोज्छु। फेरि अर्को जन्ममा नर्सरीबाट पढ्नुपर्ने डरले आत्महत्या गर्न नि आँट आउँदैन। बिहे त जिआरसँगै गरिन्छ, पाए आफ्नो नपाए अर्काको। नसोध हामी परदेशीलाई होली के हो, 50 डिग्री घाममा सधैँ पसिनाको होली खेल्दैछु। नसोध हामी परदेशीलाई रमाइलो के हो, बिहानको झिसमिसमै आँखा मिच्दै बेल्चा हान्दैछु। नसोध हामी परदेशीलाई आज चाडमा रक्सी मासु के खायौ, हामी बिल्डिङको छहारी खोज्दै बसेर खबुज खाँदैछौँ। दुःख मन नगरे मेरा नेपालको प्यारा मित्रहरू, फुर्सद भएको बेलामा तिमीहरूको होलीले रङ्गेका फोटोहरू लाइक र कमेन्ट हान्दैछु।
एउटा महिला आफ्नो बुढा घर अफिसबाट घर नआएसम्म खाना नै खान्नथिन्। अनि त्यो देखेर उसको गाउँको सारा अरू महिलाहरू साथीहरू छक्क पर्नुहुन्थ्यो अनि उसलाई धेरै सम्मान गर्नुहुन्थ्यो। अनि सारा गाउँका महिलाहरूले अनि साथीहरूले उहाँलाई भन्नुहुन्थ्यो कि तपाईँ त पतिव्रता हो, तपाईँ त साक्षात् भगवान देवी हो, हाम्रो संस्कृतिको यस्तो पालना गर्ने महान नारी हो, हाम्रो लागि प्रेरणा हो तपाईँ, कलियुगको आदर्श नारी हो भनेर भन्थे होइन। अनि त्यो महिलाको साथीले होइन एक दिन सोध्नुभयो कि तपाईँ आफ्नो बुढाको यत्रो सम्मान कसरी गर्नुहुन्छ, यत्रो तपस्या कसरी गर्नुहुन्छ भनेर। अनि त्यो महिलाले के भनेर जवाफ दिनु थाहा छ, गर्नु मेरो पनि मजबुरी छ, बुढा अफिसबाट घरमा आएर बल्ल खाना बनाउनुहुन्छ अनि बल्ल खाना पाइन्छ, अनि त्योभन्दा अगाडि त मैले कसरी खाने र रे के। एउटा पत्रकारले बुढो मान्छेलाई सोध्छन् कि तपाईँ 80 सालको उमेरमा पनि आफ्नो बुढीलाई डार्लिङ डार्लिङ भन्नुहुन्छ, यस्तो माया गर्नुको रहस्य के हो, राज के हो भनेर सोध्छन्। अनि त्यो बुढा मान्छेले भन्नुहुन्छ, छोरा बाबु के गर्नु, 20 वर्ष पहिले मैले मेरो बुढीको नाम बिर्सेँ, आजसम्म सोध्ने हिम्मत आएन, त्यही भएर डार्लिङ डार्लिङ भनेर बोलाउँछु रे के। दिएका 7वटा वचनमा एउटा वचन थपेर 8वटा बनाउनु पर्ने भयो। 8औं नम्बरको वचन चाहिँ के भने, म आफ्नो बुढो अर्थात् बुढीलाई फेसबुक भाइबरमा भन्दा बढी समय दिनेछु भनेर बनाउनु पर्ने भयो है। ल, एउटा केटाले भन्छ, बाबाजी कुनै सुन्दर केटीको हात पाउनको लागि मैले के गर्नु पर्यो भनेर। अनि साधु बाबाले भन्नुहुन्छ, कुनै मलको बाहिर गएर मेहेन्दी लगाउने काम सुरु गर बालक। सानो आफ्नो कक्षामा पढ्ने फुच्चेले बुवालाई भन्छ, 5 रुपियाँ दिनु न बुवा। अनि बुवाले भन्नुहुन्छ किन? अनि छोराले भन्छ, मेरो सबै साथीहरूको एकाउन्ट छ, म पनि खोल्छु के। अनि बुवाले भन्नुहुन्छ कहाँ? अनि छोराले भन्छ सिगरेटको दोकानमा बुवा। बुढोले भन्छ, बुढी तिमीले त खानाको लागि आज राति दुईटा अप्सन छ भनेको थियौ त, यहाँ त घिनौलाको सब्जी मात्रै छ त। अनि बुढीले भन्छन् अप्सन त दुईटा नै छ, पहिलो अप्सन खान मन लागे खानु, दोस्रो अप्सन मन नलागे गएर खुरुक्क भाँडा माझ्नु। अनि मैले सुनेको बुढो चुपचाप घिनौलाको सब्जी र भात खाएर सुत्यो रे।